हामीले यो प्रदान गर्दैछौँ। जोरदार ताली छ। धन्यवाद। यसै गरी चाहन्छु समितिका सबै सदस्यहरूले बिहान आएर परिक्रमा गर्ने। माया भण्डारी हो, मैना राणा हो। कति घन्टा लाग्यो? 4.5 घन्टा लागेछ। जोरदार ताली साथ त। खुट्टा दुखेछ? अलिअलि दुखेछ, खासै दुखेको छैन अरे। अनि के माग्नु भयो भगवान्सँग? हो भन्दिनँ मैले के मागेँ के भन्ने भन्दै हुनुहुन्छ। जे मागेको भए पनि भगवान्सँग जे मागेको भए पनि पुरा होस्। भगवान् शालिग्रामले यहाँको सबै इच्छा पुरा गरून्, भगवान्सँग प्रार्थना छ। र उहाँलाई यही स्पेसल 108 जडीबुटी स्पेसल चिया म उहाँलाई प्रदान गर्छु। जोरदार ताली स्वागत। उहाँलाई यो भजनको पुस्तक म प्रदान गर्दैछु। कति घन्टा लाग्यो? 5 घन्टा लाग्यो अरे। के माग्नुभयो? भन्दिनँ मैले के मागेँ के मागेँ भन्दिनँ भन्दै हुनुहुन्छ। आरामले परिक्रमा गर्नुभयो, कुनै गाह्रो त भएन? अलिअलि खुट्टा दुखेको छ, खासै केही गाह्रो भएन अरे। जोरदार ताली स्वागत गरौँ। भर्खरकै नानी हुनुहुन्छ, उहाँले 1008 पटक घुम्नुभयो, उहाँका सबै इच्छा पुरा हुन्। जे मागेको भए पनि भगवान् शालिग्रामले राम्रा कुरा मागेको भए चाहिँ पुरा होस्। सगुन पौड्यालज्यू 1008 पटक घुम्नुभएको छ। यो भगवत भजनमाला भजनको पुस्तक मैले उहाँलाई पुरस्कार स्वरूप दिँदैछु। यसमा धेरै भजनहरू छन् र श्लोकहरू पनि छन्। श्लोकमा पनि धेरै धेरै शास्त्र ग्रन्थहरूबाट निकालिएका श्लोकहरू, विद्या प्राप्तिको लागि, धन प्राप्तिको लागि कुन मन्त्र जप गर्ने, लक्ष्मी प्राप्तिको लागि कुन मन्त्र जप गर्ने, विद्या प्राप्तिको लागि, रोग नलाग्नको लागि धेरै मन्त्रहरू खोजिएका मन्त्र सङ्ग्रह पनि यसमा छन्। यो भगवत भजनमाला उहाँलाई पुरस्कार स्वरूपमा प्रदान गर्दैछु। जोरदार ताली स्वागत। 1008 पटक घुम्ने भक्तहरूलाई हामीले विशेष अरू केही चिनो पनि दिने, भगवान्कै स्वरूप मूर्ति अथवा विग्रह केही दिने कि भन्ने पनि विचार गरेका छौँ। त्यो सम्भव भयो भने हामी त्यो पनि विचार गरौँला। तर परिक्रमा सबैले गर्ने, शालिग्राम परिक्रमा गर्ने भक्तहरूले यदि शालिग्राम सेवा गर्न चाहनुहुन्छ भने हामीले शालिग्राम पनि यहाँहरूलाई प्रदान गर्नेछौँ। अन्तिम अन्तिमतिर घरमा लगेर सेवा गर्न यहाँहरू सक्नुहुनेछ। र यो यज्ञलाई पूर्ण गर्नको लागि, सफल गर्नको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोला। कम्तीमा साधारण सदस्य सबै बनौँ। एकजना व्यक्तिले कमसेकम दुई चारजना मान्छे खोजौँ कम्तीमा, होइन? यो हाम्रो इज्जतको कुरा हो, हाम्रो प्रतिष्ठाको कुरा हो। धेरैले दान गर्नुभएको छ, अरूले पनि सबैले मिलेर दान गरौँ र यो धार्मिक महामहोत्सवलाई सम्पन्न गरौँ। र दिउँसोको कार्यक्रममा अलिकति उपस्थिति कम छ, साँझ त यहाँ बस्ने ठाउँ नै रहँदैन, अरूले भोलि लिएर आउने। दिउँसो पनि साँझको लागि त कर गर्नै पर्दैन, दिउँसोको लागि यहाँहरूले कम्तीमा एकजना व्यक्तिले दुई तिनजना लिएर आउने। यो दुर्गा भवानी शरणमा आयौँ हामी जाने नजाने
दुर्गा भवानी दुर्गा भवानी शरणमा आयौँ हामी जान्दै। मणिदीप वासिनी दुर्गा भवानी शरणमा आयौँ हामी जान्दैन भने। मणिदीप वासिनी दुर्गा भवानी शरणमा आयौँ हामी जान्दैन भने। हामी जान्दैन भने हरि शरणमा आयौँ हामी जान्दैन भने।
को स्वरूपमा प्रदान गर्नुभएको प्रसङ्ग आउँछ। सृष्टि ब्रह्माले गर्ने, पालन विष्णुले गर्ने र संहार शिवले गर्ने यो कार्य विभाजन पनि आदिशक्ति भगवती माताजीद्वारा नै भएको हो भन्ने प्रसङ्ग आउँछ। सृष्टि गर्ने ब्रह्माजीले, पालन गर्ने हरि, सृष्टि गर्ने ब्रह्मा।
सृष्टि गर्ने ब्रह्मा संहार गर्ने शिवजीले सारा जगतभरि। सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने हरे, संहार गर्ने शिवजीले सारा जगत।
गएर पञ्चम स्कन्धको प्रारम्भमा महिषासुरद्वारा घोर तपस्या, ब्रह्माको तपस्या महिषासुरले गर्छ र ब्रह्माजीद्वारा शक्ति प्राप्त गरिसकेपछि महिषासुर नाम गरेको दैत्य अत्यन्त बल प्रदर्शन गर्दै सारा त्रिलोकीलाई आफ्नो वशमा गर्न खोज्छ। यस्तो महिषासुरले जब सारा संसारमा त्राही त्राही मचाइदियो अनि देवताहरू भगवान विष्णुको शरणमा र भगवान शङ्करको शरणमा जान्छन्। भगवान शिव र विष्णु प्रकट भएर आउँछन् महिषासुरसँग युद्ध गर्नको लागि। र महिषासुरसँग भगवान शङ्कर र भगवान विष्णु पालै पालो युद्ध गर्नुहुन्छ।
हे शङ्कर, सावधान!
महिषासुर, आज तिमी उदण्ड देखिन्छौ। हामीसँग युद्ध गर्नको लागि तिमी तयार भएर आएका छौ। लौ, अब युद्ध गरौँ। विष्णु,
महिषासुर धेरै बलशाली थियो। उसले विष्णुलाई काँधमा राखेर 7 पटक घुमाएर पृथ्वीमा पटकाइदिन्छ। अब भगवान शङ्कर युद्धको लागि तयार हुनुहुन्छ।
हे शङ्कर,
दुइटै मिलेर भगवान शङ्कर र विष्णु दुइटै मिलेर हात खुट्टा समातेर झैँगुटी पारेर फालिदिन्छ। एक्लै नसकिने भयो, दुइटै लागेर युद्ध गर्नु पर्यो भनेर भगवान शङ्करले जुक्ति निकाल्नुहुन्छ र महिषासुरलाई दुइटै मिलेर एकजनाले हात र अर्कोले दुवै खुट्टा समातेर धेरै मिल परसम्म फालिदिनुहुन्छ। महिषासुर पनि धेरै बलशाली थियो, त्यो पनि कहाँ हार मान्नेवाला थियो र।
मेरो नाक,
महिषासुर महिषासुरको बल अत्यन्त बढ्दै गइरहेको छ, उसको उत्साह बढिरहेको छ। भगवान शङ्कर र विष्णु दुवैले देवीको आराधना गर्छन्। हे भगवती माता, यो महिषासुरसँग हामीले युद्धमा जित्ने भएनौँ, किनभने यसले वरदान मागेको छ, मेरो मृत्यु एउटा नारीसँग मात्रै, एउटा अबला नारीको हातबाट मेरो मृत्यु होस् भन्ने वरदान मागेको हुनाले हामीले यसलाई परास्त गर्न सक्दैनौँ, हे गर्नु पर्यो भनेर देवताहरूले प्रार्थना गर्छन् र देवी भगवती माता प्रकट भएर आउनुहुन्छ। तबसम्म विष्णु र शङ्कर भगवान युद्ध गर्दै गर्नुहुन्छ, देवी माता प्रकट भएर आउनुहुन्छ।
ए छली विष्णु, आइज मसँग। ए शङ्कर, आइज।
दुर्गा माता प्रकट भएर आउनुभयो, देवताहरूले पूजा गरे अनि भगवती माताको जय होस् भन्दै प्रणाम गरेपछि भगवती माताले हे देवताहरू हो, हजुरहरू बस्नु, यो महिषासुरलाई मैले मेरो हातबाट उद्धार गर्नेछु भनेर भगवती माताको र महिषासुरको घमासान युद्ध हुन्छ।
तिमी एउटी अबला नारी भएर म जस्तो शक्तिशाली विष्णु शिव कसैले पनि मसँग युद्ध गर्न सक्दैन। तिमी जब अबला नारी भएर मसँग युद्ध गर्छौ, बरु मसँग बिहा गर नारी। औ तिमी जस्तो सुन्दर नारीलाई युद्धको कुरा गर्न सुहाउँदैन। आऊ नारी आऊ, तिमीलाई मालामाल गरेर राख्नेछु।
भगवतीले भन्नुभयो, हे महिषासुर, मेरो सङ्कल्प छ म उसैसँग विवाह गर्छु जसले मलाई युद्धमा परास्त गर्छ।
युद्ध? म जस्तो तिनी लोकलाई जितेर आएको, म जस्तोसँग तिमी युद्ध गर्छौ, तिमीलाई सुहाउन नारी। त्यस कारणले मैले भन्दैछु, तिमी जस्तो सुन्दर नारीलाई मेरो दिलमा जग्गा छ, युद्धको लागि होइन, बुझ्यौ? आऊ, समय अझै पनि बाँकी छ, मसँग विवाह गर, तिमी जस्तै राम्रा राम्रा बच्चा जन्माउला।
महिषासुरले भन्छ, तिमी मसँग के युद्ध गर्छौ? मेरा सैनिकहरू छन्, उनीहरूसँग तिमीले युद्ध गर। धेरै सैनिकहरूलाई पठायो, धेरै योद्धाहरूलाई पठायो, सबैलाई भगवती माताले उद्धार गर्नुभयो। त्यसपछि गएर महिषासुरसँग घमासान युद्ध हुन्छ। हे दुष्ट, मसँग युद्ध गर, यदि बाहुमा बल छ भने मसँग युद्ध गरेर देखा। अनि घमासान युद्ध हुन्छ।
महिषासुरलाई चुनौती?
भगवती माताले अत्यन्त कुपित भएर घाँटीमा समात्नुहुन्छ, त्रिशूलले प्रहार गरेर भगवतीको स्तुति गाए सबैले, देवी देवताहरूले भगवतीको स्तुति गाए, महिषासुरको उद्धार भयो। हरे र देवताहरूले भन्छन् महिषासुरलाई तार्यौ देवी हामीलाई कृपा गर,
महिषासुरलाई तार्यौ देवी हामीलाई कृपा गर,
यो पापी संसारमा पर्दैन पार।
यो पापी संसारमा पर्दैन पार। महिषासुरलाई तार्यौ देवी हामीलाई कृपा गर, यो पापी संसारमा पर्दैन पार, यो पापी संसारमा पर्दैन पार। महिषासुरलाई मार्यौ देवी हामीलाई कृपा गर, यो पापी संसारमा पर्दैन पार। महिषासुरलाई मार्यौ देवी हामीलाई कृपा गर, यो पापी संसारमा पर्दैन पार। अरे यो पापी संसारमा पर्दैन पार, अरे यो पापी संसारमा पर्दैन पार।
हरे हे देवी माता शरण आयौ हामी त, शरण आयौ हामी त।
हे देवी माता शरण आयो शरण हामी त, हे देवी माता शरण आयो हामी त, शरण आयो हामी त, हे देवी माता शरण आयो हामी त, शरण पर्यौ हामी त। हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त, हे देवी माता शरण पर्यौ हामी त, शरण पर्यौ हामी त,
हरे जय हो नवदुर्गा, जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई।
जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई। जय हो नवदुर्गा, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई, कृपा गर्नु हामीलाई, हामीलाई।
भीम कुमारी थापा स्याङ्जा वालिङ 2बाट रु 5505 प्रदान गर्नुभएको छ। जोरदार ताली स्वागत गरौँ। यो म समितिका पदाधिकारीगणहरूलाई के निवेदन गर्न चाहन्छु भने यो 5505 5000देखि माथिको लागि हामी सङ्कल्प सदस्य। राम नाम, राम नाम। भीम कुमारी थापाज्यू उहाँ आमाको वृद्ध सम्मान कार्यक्रमको सम्मान पत्र पनि बनेको छ। अझै धेरै कार्यक्रम बाँकी छ, गोविन्द नउठ्नु है, एकछिन बस्नु।
बिचमा उठेर गयो भने त पाप पो लाग्छ त हो। बस्नु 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 बस्नु, बिचमा उठेर जान हुँदैन, पाप लाग्छ। सबै बस्नुहोस् त।
महेश्वर देवताहरूको शक्तिबाट जननीको अवतार भएको महिषासुर मारन, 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 मारन, अवतार भएको महिषासुर मारन, अवतार भएको महिषासुर मारन, अवतार भएको महिषासुर मारन, अवतार पर दुर्गा भवानीको रूप हेर पर, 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 दुर्गा भवानीको पर, दुर्गा भवानीको रूप हेर पर, दुर्गा भवानीको रूप हेर पर, दुर्गा भवानीको रूप हेर पर, पर हे हरे सेना दानव मारे महिषासुर लाग्न थाले दानव, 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 दानव मारे महिषासुर लाग्न थाले दानव, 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 दानव हे। गर्छौ तिम्रै भजन, जानी नजानी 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 गर्छौ तिम्रै भजन, हे भगवान जानी नजानी गर्छौ तिम्रै भजन, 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 भजन हे।
गरि नै रहनेछौँ। र यसै गरी वालिङ नगरपालिका वार्ड नम्बर 3 निवासी 72 वर्षीय श्री खेम कुमारी तिवारीज्यू र यसै गरी वालिङ नगरपालिका वार्ड नम्बर 3 निवासी वर्ष 68 की सुमित्रा पङ्गेनीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी म वालिङ नगरपालिका वार्ड नम्बर 2 निवासी वर्ष 17 की श्री दिला न्युपानेलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। कृपया सम्मान पत्र र सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया दिला न्युपानेज्यू। र यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ स्याङ्जा वालिङ नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 70 की कृष्ण कुमारी भण्डारी। र कृष्ण कुमारी भण्डारीज्यूलाई पनि म मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक आह्वान गर्दछु। र यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्व जिल्ला होर्स्याङ्दी गाविस वार्ड नम्बर 9 बस्ने वर्ष 88 का नरहरि काफ्लेज्यू। आदरणीय बुवा नरहरि काफ्लेज्यू मञ्चमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला।
र आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो तालीद्वारा स्वागत पनि गरिदिनु होला, किनभने हाम्रा वृद्ध।